पहिला पहिला त कस्तो हुन्थ्यो, सिङ्गरहरूले आफैले पनि आफ्नो राति गएर पोस्टर टाँस्नु पर्ने पनि जमाना थियो होइन त?
हो, हामीले नै गरेको थियो, हामीले नै गरेको हो।
गर्नु भएको छ नि त हजुरले होइन? अनि आफ्नो पोस्टर गयो सटसट टाँस्यो, किनभने मार्केटिङको वे भनेकै त्यही थियो कि कसरी कहाँ कहाँ आइरहेछ, के भइरहेको छ अहिले भन्ने नै त्यही माध्यम थियो।
हो नि,
अब अहिले भनेको पैसा खर्च गर्नुपर्छ, त्यो जताततै त्यही गीत पनि बजाउन सकिन्छ होइन?
एकदम एकदमै एकदमै अहिले
त्यो समय र यो समयसम्म आइपुग्दाखेरि हजुरले कहिले इमेजिन गर्नुभएको थियो होला त्यो जब त्यो पोस्टरसम्म त्यो टाँस्ने जमाना थियो होइन, त्यतिखेर यस्तो पनि एक दिन आउँछ जब चाहिँ हामीले केही डलर खर्च गर्यो भने हरेकको फोनमा त्यो गीत चाहिँ बजिराख्ने, फोनमा त्यो गीत जाने, यस्तो पनि दिन आउला भनेर।
हजुर। त्यही त, यो त एकदम कल्पनाभन्दा परको कुराहरू हो यो त हाम्रो लागि। त्यो बेला हाम्रो त्यो बेला गीत तपाईँको टिभीमा एउटा गीत बज्यो भने त्यही बेलाको सन्दर्भ हुन्छ।
हजुर
अधिकांश नेपाली गीतहरू, नेपाली कलाकारहरू जन्माउने चाहिँ तपाईँहरू नै भन्छु म, अझ स्पेसली इमेज च्यानललाई क्या, इमेज च्यानल, किनभने त्यो बेला एउटा माहौल थियो क्या तपाईँको, बिहान तपाईँको 7:30 बजे उठेर इमेज च्यानलमा आज गीत हेर्नुपर्छ भनेर हेर्ने मान्छेहरू धेरै थियो।
हजुर। अनि मैले चाहिँ अझ धेरैजनाबाट के पनि सुनेको छु भने कि जस्तो गीत रिलिज गर्ने बेला होस् या गीत बज्ने बेलामा चाहिँ सबैजनालाई चाहिँ यति बजे मेरो गीत आउँछ भनेर टिभी अगाडि बसेर अनि गीत हेर्नुपर्ने, गीत हेर्ने, त्यो किसिमले एउटा मान्छेमा हुन्छ नि त्यो कस्तो त्यो एउटा लगावै के।
हेर्नुहोस्, हो हो हो, एकदमै हो नि। होइन, त्यो जोस, त्यो जुनुनै अर्कै थियो क्या तपाईँको, त्यो अहिलेको जस्तो होइन। त्यो बेला तपाईँको हुन्छ नि एकदमै एउटा गीत टिभीमा आउँदाखेरि पनि त्यो धेरै इफेक्टिभ हुन्थ्यो क्या, त्यो गीत 100चोटि बजिरहनु पर्दैन थियो क्या, होइन?
हो नि, हो। हजुर
तपाईँको त्यो माहौलबाट अनि त्यो हामीले नयाँ गीत ल्याए, नयाँ गीतलाई हामीले युट्युबमा आज हाल्ने भनेपछि त्यो ठुलो कुरा हुन्थ्यो, युट्युबमा पनि लाइन बस्नुपर्ने हुन्थ्यो त्यो बेला, हेर्नुहोस् है।
हो,
अनि तपाईँको त्यो स्टेजबाट आज यो स्टेजसम्म आउँदाखेरि अहिले त अब हेर्नुहोस् न, अब तपाईँको अहिले हातैबाट सबै आफैले हाले नै भयो, होइन?
सबै यहीँ बसी बसी गर्न मिल्छ हो।
त्यो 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 एउटा ऊ आयो। त्यस कारणले गर्दा अब तर जीवन यस्तो हो, तपाईँ हामीलाई हामी जुनै युगमा हाम्रो जन्म भए पनि तर हामी चाहिँ यात्रा चाहिँ हामी समयअनुसारै चल्नुपर्छ। फेरि समयअनुसार चलेन भने चाहिँ फेरि जिन्दगी जिउन धेरै गाह्रो छ फेरि यो।
फेरि यो कुरा अलिकति कन्ट्रोभर्सियल होला है हजुर, तर यहाँलाई अहिले भन्नुपर्दाखेरि यदि यहाँको गीत सङ्गीत एज सिम्पल एज नखानु पानी तोङबाकै गीत भनौँ न होइन, यहाँलाई के लाग्छ यो समयमा यदि यहाँको गीत यहाँ यो सबै टेक्नोलोजी त्यो समयमा थियो भने चाहिँ यहाँलाई त्यो टेक्नोलोजी समेत त्यो गीत रिलिज गर्दाखेरि अझै मजा आउँथ्यो होला कि त्यही समयमा जस्तो थियो त्यसैमा चाहिँ मजा छ जस्तो लाग्छ अहिले सम्झिँदा पनि?
अब हजुर, होइन, तर अहिले मैले सम्झिँदाखेरि मलाई त त्यो बेलाको समयमा नै मेरो जुन गीत हिट भयो त्यो बेला नै मजा थियो मलाई। हेर्नुहोस्, अहिलेको बेला हिट हुनु र त्यो बेला हिट हुनु आकाश जमिन फरक छ।
हो।
सम्मान, माया तपाईँको होइन, तपाईँको हुन्छ नि एउटा एक किसिमको। अहिले त अब म कलाकार भएर मैले कलाकारले धप्थ्यो यस्तो भन्नु त नहुने हो, तर पनि कता कता मनमा लागेको कुरा अहिले पहिलाको जस्तो एकदमै हुन्छ नि तपाईँको कलाकारको माया होइन, कलाकारलाई सम्मान गर्ने त्यो दिनहरू धेरै कम भएको छ अहिले।